त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। अब आजबाट चाहिँ प्रसङ्गिका, माध्यमिका को कुरा गरौँ है। अब माध्यमिकामा चाहिँ दुईवटा एप्रोच छन् होइन। एउटा त प्रसङ्गिका भयो, अनि अर्को चाहिँ स्वतान्त्रिका होइन, माध्यमिका। सो यिनीहरू दुइटाको फरक के हो भने उनीहरूले चाहिँ कुनै पनि कुरामा केलाउने एप्रोच जुन छ होइन, त्यो एप्रोचमा डिफ्रेन्स हो होइन। तर दुइटैले चाहिँ परमार्थमा चाहिँ स्वभाव शून्य हुन्छ होइन। सबै कुराको, कुनै पनि कुरामा को स्वभाव छैन, स्वभाव शून्य छ हुन्छ भन्छ होइन। तर प्रसङ्गिकाको एप्रोच जुन आर्य नागार्जुनले लिनुभएको थियो र त्यसपछि उहाँको आफ्नो शिष्य जो हुनुहुन्थ्यो आर्यदेव हुनुभयो होइन, बुद्ध पालिता हुनुभयो, त्यसपछि तपाईँको नागार्जुन हुनुभयो होइन, आचार्य शान्तिदेव हुनुभयो। यहाँ उहाँहरूले लिनुभएको अप्रोच चाहिँ प्रसङ्गिकाको अप्रोच हो होइन। यो एप्रोचमा के हुन्छ भने उनीहरूले आफ्नो थेसिस चाहिँ दिँदैनन्, खालि अर्काको थेसिसमा चाहिँ के खराबी छ होइन, खिल्ली उडाउने टाइपको हुन्छ नि, त्यस्तो एप्रोच लिएको हुन्छन् भने तपाईँको स्वतान्त्रिकाको एप्रोचमा चाहिँ के हुन्छ भने यो एप्रोच चाहिँ हाम्रो बाबा विवेका भन्ने गुरु हुनुहुन्छ, उहाँले चाहिँ लिनुभएको एप्रोच हो है। अनि बाबा विवेकाले चाहिँ लिएको एप्रोचमा होइन के हुन्छ भने अब यो चाहिँ हाम्रो सोङकापाले यहाँ डिफाइन गरे अनुसार है, किनभने त्योभन्दा अगाडिका जुन जति पनि माध्यमिकाहरू थिए होइन भारतमा होइन, उहाँहरूले चाहिँ यसमा कुनै डिफ्रेन्स देख्नुहुन्न थियो होइन। तर यता तिब्बतमा पुगिसकेपछि सोङकापा भनौँ न, जुन गेलुक परम्परा छ, उहाँले चाहिँ यो फरक के छुट्याइदिनु भयो भने के देखियो भने स्वतान्त्रिकाले चाहिँ के गर्छ भने एउटा कमन, एउटा जुनै पनि कुनै पनि कुरा डिस्कसन गर्नको लागि एउटा कमन पोइन्ट हुनुपर्छ त्यहाँ होइन। अनि त्यो पोइन्टलाई आधार राखेर बल्ल डिस्कसन गर्ने तरिका हुन्छ होइन, रिफ्युट गर्ने हो कि समर्थन गर्ने हो कि के गर्ने हो होइन, त्यसपछि बल्ल सुरु हुन्छ होइन। त्यसको लागि अब जति पनि रिप्युटेसन हाम्रो यो अनात्मावादीहरूको भएको छ, त्यो अनात्मावादीमा माध्यमिका बाहेक होइन सबै सिद्धान्तले वैभाषिका भयो, सौतान्त्रिका भयो होइन, स्वतान्त्रिका र सौतान्त्रिकामा नछुट्टिनु होला है। सौतान्त्रिका र वैभाषिका भनेको तपाईँको श्रावकयानीको सिद्धान्त हो है भने, अङ्गालीको सिद्धान्त हो भने तपाईँको चित्त मात्रबाट चाहिँ महायान सुरु हुने क्रम सुरु भएको हो होइन। चित्त मात्रमा चाहिँ त्यहाँ कम्प्लिट महायान सरी माध्यमिकाको भ्यू छैन, तर प्रोसेस जुन जसरी ग्रेजुअली बुद्ध धर्म एउटा विकास हुँदै गएको छ, त्यो ग्रेजुअल प्रोसेसमा चित्त मात्रले चाहिँ बिस्तारै महायानतिर डोराउने काम गर्छ है। र अब यी सबै भन्नुको मतलब अब यो चारवटा जुन स्कुलहरू छ प्लस तपाईँको आत्मावादी होइन, साङ्ख्यहरूको स्कुल, यिनीहरू सबैले केही न केही कुरामा स्वभाव देख्छन्, दिन्छन् होइन। अब यी स्वभाव दिनेवालाहरूसँग खण्डन मण्डन गर्नको लागि त अब माध्यमिकाले त कुनै कुरामा पनि स्वभाव दिँदैन होइन, इभन तपाईँको समृद्धिमा पनि स्वभाव दिँदैन होइन। सबै कुरा चाहिँ हेतु प्रत्ययमा प्रतीत्य समुत्पादमा डिपेन्ड भएर खडा भएका हुनाले होइन, स्वभाव परमार्थमा त कुरै छोडौँ, समृद्धिमा पनि हुँदैन केही पनि कुराको भन्ने सोच प्रसङ्गिका माध्यमिकाको हो। भगवान् बुद्धले प्रसङ्गिका आर्य नागार्जुन अनुसार चाहिँ होइन, भगवान् बुद्धले चाहिँ यही सिकाउनु भएको हो भनेर तपाईँको आर्य नागार्जुनले प्रसङ्गिकाको एप्रोच लगायो भने भगवान् बुद्धको टिचिङहरू चाहिँ बुझ्न सकिन्छ भनेर त्यो प्रसङ्गिकाको एप्रोच लगाउनु भयो। त्यो एप्रोचको बारेमा कुरा गर्छु छुट्टै है, अहिले त्यतातिर नलागौँ। तर अनि त्यही एप्रोच चाहिँ हाम्रो आर्यदेवले उहाँको शिष्य हुनुहुन्थ्यो आर्यदेव, बुद्ध पालिताहरू होइन, चन्द्रकीर्तिहरूले फलो गर्नुभयो होइन। तर बिचमा चाहिँ तपाईँको बुद्ध पालिताकै जेनेरेसनमा, बुद्ध पालिताको हाराहारीमा भनौँ न नै अर्को बुद्ध सरी गुरु आउनुभयो, जसले चाहिँ नयाँ एप्रोच लिनुपर्छ हामीले होइन। यसरी रिफ्युट गर्नको लागि हामी चाहिँ एउटा कमन अब्जेक्टमा आउनुपर्छ अनि त्यो कमन अब्जेक्टमा आइसकेपछि त्यसलाई चाहिँ रिफ्युट गर्नुपर्छ र परमार्थमा चाहिँ यसको स्वभाव हुँदैन भनेर हामीले देखाउनुपर्छ भन्ने एप्रोच लिनुभयो बाबा विवेकाले है। अब त्यो एप्रोचमा के हुन्छ भने होइन, सोङ्कापाले एक्सप्लेन गर्नुअनुसार है चाहिँ समृद्धिमा चाहिँ स्वभाव छ होइन, तर यो कारणले हेतु प्रत्ययमा डिपेन्ड गरेको हुनाले होइन, प्रतीत्य समुत्पादमा भएको हुनाले अनुसार सिद्धान्त अनुसार यी कुराहरूको समृद्धिमा स्वभाव देखिए पनि परमार्थमा चाहिँ स्वभाव शून्य हुन्छन् यिनीहरू भनेर त्यो एप्रोच चाहिँ लिनुभयो बाबा विवेकाले है। अब तर चन्द्रकीर्तिले फेरि आएर के भन्नुभयो भने उहाँपछि बाबा विवेकापछि चन्द्रकीर्ति आउनुभयो र उहाँले चाहिँ के भन्नुभयो भने मध्यमिकाको भगवान् बुद्धको भ्यू मध्यमिकाले चाहिँ होइन को कुनै पनि भ्यू हुँदैन, यसले चाहिँ जहिले पनि अरूलाई होइन अरूको भ्यूमा के खराबी छ जसले गर्दा उनीहरू ग्राह भएर अड्किरहेका हुन्छन् र त्यो यो अड्काइ नै दुःख पाउने कारण हो। त्यसकारण उनीहरूले के कुरामा ग्राह गरेका छन् त्यो कुराको लाई चाहिँ कोट्याइदिने हो भने होइन चाहिँ उनीहरूलाई चाहिँ ग्राहमुक्त गर्न सकिन्छ। त्यही भएर मध्यमिकाको चाहिँ कुनै पनि भ्यू हुन हुँदैन। त्यही भएर मध्यमिकाले जहिले पनि अर्काको भ्यूमा चाहिँ के खराबी छ त्यो देखाइदिने काम गर्नुपर्छ र हाम्रो एप्रोच चाहिँ यो हुनुपर्छ भनेर चन्द्रकीर्तिले जुन आर्य नागार्जुनको एप्रोचलाई नै सही भनिदिनु भयो होइन। अब सो यो दुईवटा एप्रोचको कारण चाहिँ यो तपाईँको मध्यमिकालाई होइन प्रसङ्गिका मध्यमिका अथवा स्वतान्त्रिका मध्यमिका भनेर बाँडिएको हो है। अब यसलाई चाहिँ धेरै बिग डिल चाहिँ उसले तपाईँको गेलुकहरूले बनाउँछन् होइन, तर अरू गुरुहरूले अब इन्डियाबाट जुन कमलशिलाहरू जानुभयो होइन इस्ट्याब्लिस गर्नलाई अतिश गुरुहरू जानुभयो होइन, उहाँसम्ममा चाहिँ यी डिफ्रेन्स यी कुरामा त्यति वास्ता गर्ने हुन्छ नि, यो एप्रोचमा चाहिँ त्यति वास्ता गर्ने चलन चाहिँ थिएन होइन। रिप्युटेसन गर्नको लागि एउटा कमन मुद्दा हुनुपर्छ। कमन मुद्दा भनेको सबै स्वभाववादीसँग कुरा गर्दाखेरि त कमन मुद्दा त स्वभावलाई पनि बनाउनु पर्यो। त्यही भएर ठिक छ, समृद्धिमा चाहिँ स्वभाव देखाइदिएर त्यो कमन मुद्दा बनाइदिएर अनि त्यसलाई चाहिँ रिफ्युटेसन गरेर आउने चाहिँ तपाईँको स्वतान्त्रिका मध्यमिका र प्रसङ्गिका मध्यमिका आउने चाहिँ परमार्थमा चाहिँ स्वभाव शून्य नै हुन्छ भन्ने एप्रोच चाहिँ तपाईँको स्वतान्त्रिकाले लियो भने तपाईँको प्रसङ्गिकाले चाहिँ होइन, समृद्धिमा पनि जे कुरा पनि जस्तै रथ भन्यो होइन, जस्तो अथवा पञ्चस्कन्ध भन्यो, रथको इक्जाम्पल दिने तरिका चलन छ है। रथको स्वभाव शून्य हुन्छ, तर रथलाई टुक्राउँदै जाने भने जुन एउटा पार्ट पार्टमा पुगिन्छ त्यो पार्ट चाहिँ तपाईँको परमार्थ हो भनेर भन्ने सोच भनेको वैभाषिका र तपाईँको सौतान्त्रिकाको हो है। श्रावकयानीहरूको भनौँ न सिद्धान्त, श्रावक मानिहरूले अपनाएको सिद्धान्तको चाहिँ के भन्छ सत्व समृद्धि हो। अब त्यसलाई चाहिँ टुकाउँदै जाँदाखेरि पञ्चस्कन्ध जुनहरू आउँछ होइन, काय भयो अनि चित्त भयो, चित्तमा पनि अब छुटाउँदै जाँदाखेरि संज्ञा स्कन्ध, विज्ञान स्कन्धहरू होइन, संस्कार स्कन्धहरूमा विज्ञान, संस्कार, वेदना स्कन्धहरूमा टुक्रिन्छ। अनि ती यी टुक्रा टुक्रीहरू जुन तपाईँको अभिधर्ममा जति पनि देखाइएको छ नि होइन, चित्तहरूको प्रकारहरू देखाइएको छ, चैतसिकहरूको प्रकारहरू देखाइएको छ होइन, ती सबैहरू टुक्रा टुक्री पारेर हेर्ने तरिका हो है। अभिधर्म अभिधर्म भन्नुहुन्छ कतिले होइन, अभिधर्ममा त्यही छ, वैभाषिकाहरूले फलो गर्ने हो होइन। र उनीहरूले चाहिँ सत्व भनेको यही कलेक्सनहरू, यसैको कलेक्सन हुन् भन्छन् भन्ने सोच चाहिँ वैभाषिकाको हो। र वैभाषिकाका जुन परम्परा लिएका जुन गुरुहरू छ उहाँहरूले चाहिँ सबै कुरा लाई चाहिँ एक्सप्लेन गर्दा, व्याख्या गर्दाखेरि यसरी एक्सप्लेन गर्नुभयो कि सत्व चाहिँ समृद्धि हो, तर जुन टुक्रेपछि जुन पार्टलेस पार्टिकल आउँछ अथवा टेम्पोरललेस मोमेन्ट अफ माइन्डमा पुगिन्छ, त्यो सूक्ष्म चित्त चाहिँ परमार्थ चित्त हो भनेर मान्छन् हाम्रो वैभाषिका र सौत्रान्तिकाले, होइन। त्यसपछि अलिकति विकास भइसकेपछि, होइन, अर्को आयो चित्तमात्रको सिद्धान्त। चित्तमात्रले के भन्छ भने बाहिरी सबै वस्तुहरू चाहिँ छैनन् केही पनि, होइन, सबै जे छ चित्त मात्र हो, होइन। चित्तकै संस्कार चाहिँ तपाईँको देखिएको हो, होइन। अनि अब तपाईँको छ विज्ञानहरू जुन छ, होइन, चक्षुबाट चक्षु विज्ञान भयो, श्रोत विज्ञान भयो, जसबाट चाहिँ बाहिरी संसारहरू हामीले थाहा पाइन्छ, वस्तुहरूलाई ग्राह गरिन्छ, क्लिष्ट विज्ञानहरू भयो, ती सबै चाहिँ तपाईँको चित्त मात्रमा चाहिँ स्मृति सत्य र परमार्थ सत्य भन्ने चलन हुँदैन। त्यहाँ चाहिँ परिकल्पित स्वभाव र परिनिष्पन्न स्वभाव, परतन्त्र स्वभाव भन्ने हुन्छ, होइन। अब यतातिर तपाईँको वैभाषिकासँग, सौत्रान्तिकासँग र प्रसङ्गिकासँग चाहिँ ट्याली गर्नको लागि यसो हेर्दाखेरि चाहिँ तपाईँको उनीहरूले, होइन, चित्तमात्रीहरूले आलय विज्ञानलाई चाहिँ एउटा परमार्थ स्वभाव भन्छन् है। तर यो चाहिँ प्रसङ्गिकाले मान्दैन है। आलय विज्ञानको कन्सेप्ट अनि स्वसमृतिको कन्सेप्ट, होइन, संवेदनाको कन्सेप्ट जुन छ, सेल्फ कग्निसनको कन्सेप्ट जुन छ चित्तमात्रीहरूले अगाडि सारेको, त्यसलाई चाहिँ प्रसङ्गिकाले पनि मान्दैन, वैभाषिकाले पनि मान्दैन। तर सौतान्त्रिका जुन वैभाषिकाभन्दा अलिकति माथिको स्कुल जुन छ त्यसले मान्छ है। उनीहरू अनुसार चाहिँ जुन छ विज्ञानहरू चाहिँ क्लिष्ट हुन्, होइन, परिकल्पित हुन्, होइन, स्मृति हुन् भनौँ न यताको भाषामा बोल्दाखेरि। तर यो जुन आलय विज्ञान छ त्यो चाहिँ तपाईँको परमार्थ सत्य हो भन्छ, होइन। अब प्रसङ्गिकाले के भन्छ भने, होइन, अब त्यसमा अब खोज्दै जाँदाखेरि मैले यहाँ के लेखेको छु है, मैले पोस्ट पनि लेखेको छु, होइन। अब वैभाषिकको त्यही कुरा भयो, मैले पहिला पनि एक्सप्लेन गरेको थिएँ, होइन। मैले लिङ्कहरू सबै जति पनि आजसम्म मैले सिद्धान्तको कुरा गरेको छु त्यो लिङ्क चाहिँ मैले मेरो फेसबुकमा पिन पोइन्ट गरिदिएको छु र त्यसैमा छ लिङ्कहरू। अनि त्यसमा गएर वैभाषिकाको मतहरू, सौतान्त्रिकाको मतहरू, चित्तमात्रको मतहरू चाहिँ हेर्नु होला है त। त्यता म डिटेलमा लागिनँ है। अब वैभाषिका र स्वतन्त्रले त्यो पार्टलेस पार्टिकल र तपाईँको टेम्पोरललेस मोमेन्ट अफ माइन्डलाई चाहिँ परमार्थ मान्छ, होइन, चित्तलाई त्यो सूक्ष्म चित्तलाई परमार्थ मान्छ भने यता चित्त मात्रले चाहिँ तपाईँको आलय विज्ञानलाई परमार्थ मान्छ, होइन। तर परमार्थ मान्नु भनेको के हो भने त्यसमा केही स्वभाव छ, केही न केही स्वभाव छ, त्यो स्वभावबाट त्यो सूक्ष्म स्वभावबाट अरू ग्रोस स्मृति सत्यहरू उत्पन्न हुने हो। र त्यो सूक्ष्म स्वभाव अथवा त्यो स्वभावलाई बुझ्यो भने त्यो नै एउटा तत्त्व हो, होइन, परमार्थ तत्त्व हो भन्ने सोच चाहिँ प्रसङ्गिका माध्यमिका बाहेक सबैको केही न केही कुरामा चाहिँ एउटा स्वभाव दिने चलन हुन्छ, चलन छ उनीहरूको, होइन। भने यता प्रसङ्गिकामा आएपछि प्रसङ्गिकाले केही पनि कुरामा स्वभाव छैन भन्छ, इभन तपाईँको स्मृतिमा पनि छैन भन्छ। स्वतान्त्रिका माध्यमिकाले डिबेट गर्नको लागि, होइन, चाहिँ ठिक छ, स्मृतिमा स्वभाव भएको छ भनेर बताउँछ, होइन, मानव यसलाई स्वभाव छ भनेर मानव स्मृतिलाई एउटा for the sake of debate भनेर तपाईँको बाबा विवेकले त्यसरी डिबेट प्रस्तुत गरिदिनु भएको छ भने तपाईँको आर्य नागार्जुनको एप्रोचमा, तपाईँको चन्द्रकीर्तिको एप्रोचमा, होइन, त्यहाँ अब्जेक्ट अफ इम्प्युटेसन छ, होइन, टेबल छ त्यहाँ जसमा चाहिँ हामीले इम्प्युटेसन गर्छौँ टेबल भनेर। तर न टेबल त्यो टेबलमा टेबल छ, होइन, न त त्यो खुट्टाको टेबलको पार्टमा टेबल छ, कहीँ पनि टेबल छैन। डिपेन्डेन्स अपन, होइन, पार्टमा डिपेन्ड भएर टेबल खडा भएको हो, त्यो पार्ट पनि केही न केही कुरामा डिपेन्ड भएको छ। सबै कुरा हेतु र प्रत्ययमा खडा भएको हुनाले हेतु प्रत्यय रहँदासम्म ती कुराहरू देखाइदिन्छन्, हेतु प्रत्यय निस्किने बित्तिकै ती टेबल पनि हराउँछ, होइन। डिपेन्डेन्ट अन बबिताको काय जुन शरीरहरू तपाईँले देखिराख्नुभएको छ, बबिताको आमा बाबा भयो, बबिताको दाजुभाइ भयो, बबिताको घर कहाँ हो, बबिताको एज के हो, यी सबै डिपेन्ड अपन गर्दा यिनीहरूमा डिपेन्ड भएर बबिताको अस्तित्व खडा भएको छ। तर त्यो बबितामा बबिता छैन, बबितामा बबिता खोज्दाखेरि भेटिँदैन।
होइन? त्यस्तै टेबलको खुट्टाहरूमा डिपेन्ड भएर त्यो टेबल खडा भएको छ, होइन? त्यो टेबलमा टेबल छैन, खोज्दाखेरि टेबल भेटिँदैन, होइन? वनमा रुखको थुप्रोहरूमा डिपेन्ड भएर वन खडा भएको छ। प्रतीत्य समुत्पाद भनेको यही हो, केही आधारमा खडा भएको छ, होइन? त्यो चाहिँ अब समृद्धिमा खोज्दाखेरि, होइन, समृद्धिमा खोज्दाखेरि भेटेला, होइन? अब यो तपाईँको प्रशंगिकाको एप्रोच नलिएर सौतान्त्रिकाको एप्रोच लिने भने जुन बाबा विवेकाले दिनुभएको एप्रोच छ, होइन, त्यो डिबेट गर्ने जुन एप्रोच छ त्यो लिने भने ल ठिक छ, समृद्धिमा आलय विद्यामा पनि भेटेला, चित्त पनि भेटेला। आलय विज्ञान त प्रशंगिकाले मान्दैन, होइन? तर for the sake of debate के भन्ने त, केही त चाहियो नि त डिबेट गर्नलाई, एउटा सब्जेक्ट, कमन सब्जेक्ट त चाहियो नि त, होइन? त्यो कमन चाहियो सब्जेक्ट चाहियो भन्ने एप्रोच चाहिँ तपाईँको बाबा विवेकाले भन्नुभएको हो। र उहाँको एप्रोच अनुसार नै मध्यमिकाहरूले कुनै खराबी देख्थेनन्, होइन? खराबी कहाँबाट देखिन थाल्यो भने तपाईँको सोङकापा जुन गेलुक परम्पराको सोङकापा हुनुहुन्छ, उहाँले यसलाई पपुलर गराइदिनु भएको हो, होइन? अब कतिले भन्नुहुन्छ, होइन, आलय विज्ञान मान्दैन, त्यस्तो आलय विज्ञान खोज्न नभएको कुरालाई कता खोज्ने भन्ने एउटा कमेन्ट पनि आएको थियो मलाई हिजो, होइन? तर सेक अफ the कसै यहाँ सत्वहरू यस्ता यस्ता अज्ञानी सत्वहरू छन् जसले आलय विज्ञानलाई मान्छन्, तिनीहरूसँग डिबेट गर्दा कसरी गर्ने त? ल ठिक छ, आलय विज्ञान छ भने त्यो आलय विज्ञानलाई खोज न त, तिमीहरूले कहाँ भेट्छौ? आलय विज्ञानमा आलय विज्ञान भन्ने जुन परमार्थ स्वभाव छ कि, होइन? आलय विज्ञान बाहिर परमार्थ स्वभाव छ कि आलय विज्ञान भित्र त्यो परमार्थ स्वभाव छ कि, खोज भनेर यसरी खोज्दै जाँदा त न चित्तमा चित्तभित्र चित्त देखिन्छ, न आलय विज्ञानभित्र चित्त देखिन्छ, न आलय विज्ञान बाहिरबाट त्यो चित्त भन्नुको मतलब चाहिँ तपाईँको स्वभाव भेटिन्छ, न आलय विज्ञान नै स्वभाव हो, न भित्र पनि स्वभाव छ न बाहिर पनि स्वभाव छ, होइन? आत्मामा पनि, होइन, त्यो आत्मा कहाँ छ त? न कायभित्र छ, न काय बाहिर छ, न काय नै आत्मा हो, होइन? अब चित्त पनि, चित्तलाई चित्त किन भनिन्छ? जान्ने उसले त्यो चित्तले केही कुरा सबै कुरा जान्ने आधारमा त्यो चित्तलाई नाम दिएको हो, होइन? सबै कुरा यसरी नै उसको गुणको आधारमा उसलाई चाहिँ नाम दिएको हो। तर त्यो गुणमा चाहिँ परमार्थको त कुरै छोडौँ, होइन, समृद्धिमा पनि त्यो एउटा स्वभाव भएको कुरा चाहिँ कहीँ पनि भेटिँदैन, न चित्तमा भेटिन्छ, न आलयमा भेटिन्छ, न यो हाम्रो कायमा भेटिन्छ। त्यो तत्त्व भन्छ नि, जुन कहिले पनि नबदलिने तत्त्व जुन छ त्यो परमार्थमा त भेटिँदैन त्यो, तर समृद्धिमा पनि dependent upon this that is arising, र जबसम्म यो डिपेन्डेन्ट हुन्छ त्यो पनि हुन्छ, जब यो डिपेन्डेन्ट हराउँछ त्यो पनि हराउँछ। यो जस्तै अब सपना देखिरहेको चित्तले, होइन, सपना देखिन्छ नि, सपना देखुन्जेल त्यो सपना मात्र छ, तर चित्त छ, चित्त सरी सपनामा त्यो सपना मात्र हो, तर सपना देख्ने जुन यताको चित्त छ त्यो चाहिँ साँचो भन्न मिल्दैन नि, किनभने जुन चित्तले सपना देखिरहेको हुन्छ उठेपछि त्यो सपना पनि जान्छ, त्यो चित्तले पनि मैले त सपना देखेको रहेछु भनेको हुन्छ भन्ने हुन्छ नि। त्यो सपना देख्ने चित्त पनि हराउँछ, सपनामा सपना देखिरहेको चित्त पनि हराउँछ, र सपनामा देखिरहेको वस्तु पनि हराउँछ जाग्ने बित्तिकै। र सपनामा रहन्जेल चाहिँ त्यो चित्त पनि छ जस्तो लाग्छ त्यो सपना देख्नेवाला, होइन? वस्तुहरू सपनामा जुन वस्तुहरू देखिरहेको थियो मनपर्ने वा मन नपर्ने वस्तुहरू, त्यो वस्तुहरू पनि स्वभाव नभएका हुन्, र त्यो सपना देख्ने जुन वाला छ त्यो चित्त पनि स्वभाव नभएको हो। तर दुइटै त्यो सपना हो, तर सपना हुन्जेल चाहिँ तिनीहरू स्वभाव छ जस्तो लाग्छ, होइन? त्यही भएर यही सपनालाई चाहिँ समृद्धि भनेको हो, होइन? तर उठ्ने बित्तिकै जुन सपना देखेको जुन चित्त छ त्यो पनि हराउँछ र सपनामा देखेको वस्तु पनि हराउँछ, होइन? त्यस्तै जुन आलय भनिएछ, जुन चित्त भनिएछ, जुन बबिता भनिएछ, जुन सत्व भनिएछ, जुन आत्मा भनिएछ, ती सपना जस्ता हुन्। तर उठ्ने बित्तिकै तपाईँको डिपेन्डेन्ट भएको हुनाले, एकअर्कामा डिपेन्डेन्ट भएको हुनाले त्यहाँ छन् छुट्टा छुट्टै, आत्मा यहाँ छ र वस्तु त्यहाँ छ जस्तो देखिएको हो। तर समृद्धिमा पनि त्यो आत्मा पनि छैन, चित्त पनि छैन, आलय विज्ञान पनि छैन। तर जब सपनाबाट जागिन्छ, त्यो सपनाबाट जागेको अवस्थामा त झन् सपना नै नहुने कुरा पनि भएन, होइन, परमार्थमा त छँदै छैनन् केही कुरा पनि, तर स्मृतिमा पनि मेयरली इम्प्युटेड हुन्। त्यो जुन कुनै पनि बेसिसमा जुन हामीले नामहरू इम्प्युटेसन गरेको छौँ, त्यो बेसिसमा जहाँ इम्प्युट गरिरहेको छौँ हामीले बबिता, जुन यो बेसिस भए, म बबिता भएँ, मलाई चाहिँ तपाईँहरूले नाम दिनुभएको छ जुन बबिता, त्यो बेसिसमा बबिता कहिले नबदलिने स्वभाव सिद्ध भएको त्यो जुन तत्त्व छ यहाँ छैन। त्यस्तै त्यो चित्तमा पनि त्यो कहिले पनि नबदलिने परमार्थ स्वभाव त्यो चित्तमा पनि छैन। र चित्तमात्रीले भन्ने त्यो आलयमा पनि त्यो कहिले पनि नबदलिने स्वभाव छैन। परमार्थमा मात्र होइन, स्मृतिमा पनि सबै स्वभावहरू शून्य छन् भन्ने एप्रोच चाहिँ प्रसङ्गिकाको एप्रोच हो है। अब यसमा प्रसङ्गिका माध्यमिकाको होइन। अब यसलाई यदि नबुझ्ने हो भने होइन, यो कुरालाई केही पनि छैन रहेछ भन्ने हो भने, भन्न थाल्ने हो भने होइन, तपाईँको के हुन्छ भने नबुझ्ने हो भने यसलाई चाहिँ निहिलिस्टिक भएर हुने सम्भावना हुन्छ। र धेरैले होइन, र यसलाई नबुझेर निहिलिजममा लागेको पनि इक्जाम्पलहरू छ। स्पेसली यो तपाईँको तिब्बततिर देखिन्छ। धेरै यस्ता यस्ता कामहरू भएका छन् जहाँ चाहिँ तपाईँको समाजको जुन नर्महरू छन्, जुन स्मृति सत्यहरूलाई नमानेर परमार्थमा त स्मृतिमा पनि केही रहन्छ, शून्य रहेछ, स्वभाव रहेछ, स्वभाव शून्य रहेछ सबैको, र परमार्थमा पनि सबै कुराको स्वभाव शून्य रहेछ भन्ने जुन त्यसलाई चाहिँ ओभर निहिलिजममा लगेर होइन, उच्छेदवादमा पुऱ्याइदिएर तपाईँको यो समाजमा हुने नर्मलाई पनि नमानेर उच्छेदमा पुग्ने डर पनि हुन्छ होइन। जसले गर्दाखेरि भनिन्छ कि तिब्बतमा पहिला सुरु जुन पहिलो लहर त्यहाँ पुग्यो होइन, त्यसपछि केही ग्रुपहरू चाहिँ निहिलिजममा उच्छेदमा पुगेको हुनाले सोङकापाले जुन सोङकापाको जुन सङ्घ छ, जुन उहाँहरू त्यो मोङ्कहरू जस्तो हुनुहुन्छ नि होइन, के अरे सिलहरू मान्ने त्यो चलनहरू चाहिँ त्यहाँ उहाँकोबाट सुरु भएको हो। किनभने सबै चाहिँ अब यो स्वभाव शून्यताको जुन नियम छ होइन, सिद्धान्त छ यो प्रसङ्गिका माध्यमिकाको, यसलाई चाहिँ ओभर तान्दा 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 तपाईँको मध्य मार्गबाट भत्केर होइन, भट्केर होइन, आर्य नागार्जुनले सबै परमात्मा शून्य छ, स्मृतिमा शून्य छ भन्नुको मतलब चाहिँ स्मृतिमा भएका सबै नियमहरूलाई कानुनहरूलाई लत्ताउ भन्नुभएको होइन नि। तर चाहिँ एउटा स्टेजमा गएर तिब्बतमा चाहिँ यो अलि बढी निहिलिजम भएको हुनाले सोङकापाले चाहिँ जुन एउटा स्कुल इस्टाब्लिस गर्नुभयो, त्यसमा चाहिँ एउटा नियम कानुनहरू, सिलहरू, मोङ्कहरू हुन्छन् उनीहरू होइन, उनीहरूले सिलहरूको पनि पालन गर्छन् है, सबै होइन, केही ग्रुपहरू त्यस्तो छ है। त्यसको बारेमा डिटेलमा नजाउँ अहिले होइन, तर यो प्रसङ्गिकाको एप्रोचलाई चाहिँ ओभर तन्काउँदा तन्काउँदा त्यो उच्छेद रूपी भिडबाट लड्न बचाउनको लागि चाहिँ चित्तमात्रको शिक्षा पनि अलिकति सिरियसली बुझ्न जरुरी छ भनेर भन्ने चलन छ है। मैले प्रसङ्गिकाको एप्रोच त बुझ्नुभयो नि। प्रसङ्गिका र अरू अरू एप्रोचमा के डिफ्रेन्स छ भने त्यो अरू अरू सिद्धान्तले जहिले पनि कहीँ न कहीँ केही न केही स्वभाव चाहिँ दिन्छन् उनीहरूले होइन। आत्मवादीहरूले त्यो आत्मा एउटा कुनै तटस्थ छ भन्छन् भने यो वैभाषिकाहरूले, सौतान्त्रिकाहरूले चाहिँ स्वभाव देख्छन् चित्तमा, चित्तको सूक्ष्म जुन रूप छ त्यसमा स्वभाव दिन्छन् भने आलय विज्ञानीवालेहरूले त्यो परिनिष्पन्न जुन स्वभाव छ त्यो चाहिँ उच्च परमा त्यो चाहिँ स्वभाव हो, आफ्नो स्वभाव सिद्ध हो चित्तको भन्छन् भने आइडियलिस्टिक भ्यू दिनेवालाले है। तपाईँले यो बुझ्नलाई मेरो अब सबै एउटा भिडियोमा सबै बुझाउन सक्दिनँ है, त्यही भएर भन्छु मैले सबैलाई मेरा बिचबिचका भिडियोमा नहेर्नु, सुरुदेखि मैले के बोलिरहेको छु सन्दर्भ अनुसार मैले बोलिरहेको छु होइन। वैभाषिकादेखि लिएर सौतान्त्रिकादेखि लिएर चित्तमात्रदेखि लिएर बोलिरहेको छु म होइन। त्यही भएर सन्दर्भ कुन सन्दर्भमा के बोलिरहेको हुन्छु मैले त्यो एउटा एउटा भिडियोमा आएर पिकअप गर्न थाल्नुभयो भने, एउटा एउटा पोस्टमा आएर एउटा लाइन एउटा लाइनलाई त्यो तपाईँले समात्न थाल्नुभयो भने त्यो होल बिग पिक्चरहरू सन्दर्भहरू हराउनुहुन्छ तपाईँहरू र त्यसलाई चाहिँ हुन्छ नि गलत आशय दिने सम्भावना हुन्छ होइन? प्रसङ्गिका मध्यमिकालाई त्यही गलत आशय दिएर धेरै मान्छे उच्छेदवादीहरू पनि भएको छन्, होइन? र प्रसङ्गिका मध्यमिकालाई चाहिँ, प्रसङ्गिका मध्यमिकालाई आरोप लगाउने नै तपाईँको यो स्वभाववादीहरूले, यसलाई चाहिँ निस्वभाववादी भनिन्छ प्रसङ्गिका मध्यमिकालाई, होइन? स्वभाववादीहरूले यो निस्वभाववादीहरूलाई लगाउने आक्षेप नै तिमीहरू उच्छेदवादी होस् भनेर लगाउने हो। तर आर्य नागार्जुनले भन्नुहुन्छ के भन्नुहुन्छ भने तिमीहरू जे कुरामा स्वभाव देख्नेवालाहरू, स्वभाव कुनै वस्तुको स्वभाव छ भने त त्यो स्वभाव त फ्रिज भयो, त्यो स्वभावले गर्दा त त्यो वस्तु त फ्रिज भयो, त्यो त चेन्ज हुने कुरै आउँदैन। अनि बुद्ध भगवान्ले त चेन्ज हुन्छ भन्नुभएको छ, तिमीहरूको त स्वभाव त कहिले पनि चेन्ज नहुन पर्ने हो। जुन कुराको स्वभाव नै छैन त्यो पो त्यसबाट पो बल्ल चेन्ज भएर नयाँ नयाँ कुराहरू निस्किने कुरा हुन्छ भनेर चाहिँ आर्य नागार्जुनले डिस्कसन गर्नुहुन्छ भने यी स्वभाववादीहरूले कुनै एउटा स्वभावमा गएर अड्किन्छन् र यिनीहरूले चाहिँ निस्वभाववादीलाई उच्छेदमा हान्छन् भने आर्य नागार्जुनले तिमीहरू फ्रिज हुन्छौ, तिमीहरूको एप्रोचबाट जाने हो भने केहीबाट केही निस्किनै गाह्रो छ, होइन? हेतुबाट प्रत्यय निस्किन नै गाह्रो छ, हेतुबाट तपाईँको फल निस्किन नै गाह्रो छ, किनभने जसको स्वभाव छ त्यस्तो चेन्जै हुँदैन, त्यसले त फलै दिँदैन, फल दिनलाई त निस्वभाव हुनुपर्छ जे कुरा पनि भन्ने तर्क चाहिँ आर्य नागार्जुनको। यसको बारेमा जाम्ला बिस्तारै है, सुनिराख्नुपर्छ है। अब आजलाई यति नै बन्द गरौँ। यो पोस्टको सिलसिलामा जुन मैले पोस्ट गरेको थिएँ त्यसलाई व्याख्या गर्ने क्रममा चाहिँ अब मैले आलय विज्ञान प्रसङ्गिकाले छ भनेर भनेछु कतै ठोकेर? प्रसङ्गिकाले त बुद्ध पनि छैन भन्छन्, सत्व पनि छैन भन्छन्, तर चलन चल्तीमा त सत्व नभनिकन कसरी सत्वहरूलाई मार्गमा ल्याउने, अज्ञानी सत्वहरूलाई कसरी मार्गमा ल्याउने, होइन? बुद्ध छैनन् भन्ने हो भने त यो हामीले यो दुनियाँभरका कुशल कर्महरू किन गर्न पर्यो, केही नै रहन्छ, होइन? स्वर्ग छैन नर्क छैन भन्नुहुन्छ आर्य नागार्जुनले, किन कुशल कर्म गर्न पर्यो स्वर्गमा जानलाई? त्यस्ता त्यस्ता कुराहरू आउँछन्, होइन? यसको बारेमा चाहिँ खण्डन मण्डन गर्दै जाउँला, होइन? यसको बारेमा बिस्तारै चाहिँ यसलाई चाहिँ तिखारिँदै जाउँला है त। अब आजलाई चाहिँ यतिमै बन्द गरौँ है। भवतु सर्वमङ्गलम।